ए होइन, त्यही दिन सायद अन्डा खान गएको थिएँ तल बोइल अन्डा। अनि म माथि रुममा जान आँटेको थिएँ, पछाडिबाट आएर रविन्द्र यस्तो गरेँ कि म त को हो भने मेरै अपोनेन्ट रहेछ त। मलाई बोलाएर हात मिलाउन खोजिरहेको, ए वाट्सअप ब्रो, अनि वाट्सअप ब्रो।
के गर्यो तिमीले?
के भनिस् रे? भन।
कति बोल्नु, बोलि नै रहेको छु, यता पनि बोल्यो, उता पनि बोल्यो।
No, the most funny is that उयो त्यसको टाउकोलाई हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
कहिले आउँछौ कहिले? Okay, episode 185. 185. The champ is here. Rabindra, के छ ब्रो, कस्तो भइरहेछ त घर फर्किन आफ्टर that historic win?
हल्का रमाइलो खुसी हुँदै ब्याक आउँदाखेरि अब फेरि अझै अर्कोको लागि चाहिँ रेडी हुनुपर्छ हुँदै सबै कुरा छ भित्रभित्र लुक्दै आएको।
रेडी बस्ती अस्ति मजा आइदियो नि हामीले यहाँनिर सबजना के अरे यता के अरे मोक्समा हेर्दै थियो हामी। धेरै आइकनिक मोमेन्टहरू भएको थियो त्यतिखेर। अभियसली the उयो त भइहाल्यो, the victory त भइहाल्यो होइन, तर त्यसपछि झ्याट्ट यसको कराउने तिम्रो पोस्ट, म त झ्याप भइसक्यो झ्याट,
तँ त झ्याप भइसकेको थिइस् अरे त है। मैले सोधेँ नि त्यहाँ मान्छेहरूलाई एटमोस्फियर चाहिँ कस्तो थियो त्यो लाइभ स्क्रिनिङमा, त्यस्तै झ्याप भइसकेको थियो।
म त झ्याप भइसकेको थिएँ होइन।
तर के
त्यो उयो के भन्छ, अगाडि एउटा फाइट पनि थियो, प्लस लाइक त्यो उयो पनि थियो नि त, अलिकति टाइम पनि लागेको थियो स्टार्ट हुन। अनि त्यो अगाडिको फाइटमा मलाई खासै इन्ट्रेस्ट थिएन कि, तर ठ्याक्कै मलाई त्यो हिट भयो क्या, ए युकीसँग खेलेको केटा यही हो भनेर। तर झ्याट त्यसलाई पिट्दै यार चाइनिजले। के के भइरहेको थियो यार तिमीलाई त्यो अब फर्स्ट फाइट जब भइरहेको थियो नि त्यतिखेर तिमी पछाडि प्रेप गर्दाखेरि चाहिँ के कसो थियो? अब अलिअलि त सिजनको
हामी त्यो एउटा यस्तो पर्दा थियो कि त्यो दुलोबाट हेर्दै त वार्मअप गर्दै गरेर थियो हामी चाहिँ, दाइ र म सान्दै चाहिँ भिडियो खिचिरहेको।
मैले चाहिँ त्यो सिजन माम्सको भिडियोमा थियो नि त त्यो होइन, त्यो क्लिपहरू थियो नि त पछाडिपट्टि तिमीहरू अलिअलि लाइक उयो गर्दै वार्मअप गर्दै गरेको भिडियो मलाई चाहिँ के जस्तो लाग्थ्यो भन, त्यो पहिला डब्लुडब्लुईमा हुन्थ्यो नि त्यो बिहाइन्ड the scene त्यो फाइटहरू हुन्थ्यो नि, त्यस्तो खाले त्यो फिल आइदिरहेको स्टोन कोल्डहरू any moment Stone Cold might pop up खाले।
ए
आइयो कुन चाहिँ आम्बोले त डिटेलमा खेल्दै रहेछ नि त।
तर त्यो भिडियो एपिक छ यार, तर त्यो सिजन माम्सको उसले त्यो चेस्ट गार्ड लगाएर थियो भन्यो नि क्या, दामी खालको।
ए त्यो एक्सन क्यामेरा राखेर,
नट डिजेआईको रहेछ,
एक्सन क्यामेरै हो।
त्यही त एक्सन क्यामेरा, तर not GoPro क्या।
गोप्रो त पछाडि परिसक्यो अहिले अब।
म त गोप्रो मात्रै होला सोच्थेँ नि त, अब मलाई थाहा थिएन नि त अब।
ए एक्सन क्यामेरा भन्ने बित्तिकै Xerox types
Action camera GoPro exactly synonymous भइसक्यो त्यो। So I saw this DJI, I was like damn, यो पनि दामी रहेछ त टाइप्स क्या।
हेभी छ नि चाइनिजहरूले, त्यही त लिक्स हानिदिइसक्यो।
चाइनिजको हो त्यो?
चाइनिज कम्पनी हो डिजेआई,
ए हो, आम्बो
डिजेआई इन्स्टा 360हरू सब चाइनिज हो यिनीहरू। चाइनिजले खाइदिइसक्यो ब्रो, तर हामीले पनि खाइदियो चाइनिज। आइयो
मलाई चाहिँ त्यो सौना मात्रै याद आइन्छ भन्न।
कहाँ थियो तिमी चाहिँ त्यो सनामा?
त्यही यहाँ सँगै गएको हामी दाइ र म। फर्स्ट छिर्दाखेरि त ल कहाँ आएको, म त गरेन, म त हेर्दै लाज लागिसक्यो थियो, के गर्नु गर्नु अब नजाउँ भन्यो नि वेट कट गर्नु छ यहाँ, जो पनि नाङ्गै घुमिरहेछ।
तिमी गएनौ मसाज टेबलमा?
अय्यो, तर त्यो कस्तो हुँदो रहेछ यार त्यहाँ तँलाई अब त्यहाँ फाइट गर्दैछु तर थाहा छ काठमाडौँमा मान्छे, I mean नेपालमा मान्छेले हेर्दैछ, संसारभरि यो फाइट अलिकति फलो गरिरहेछ भन्ने त्यो प्रेसर भएको थियो तँलाई?
म योपालि चाहिँ त्यस्तो प्रेसरै भएन खै के भयो, त्यो सोसल मिडियाबाट नि बन्द भएर होला कि अब मैले केही हेर्नै पाएको थिएन नि त, के भइरहेछ कहाँ के केही थाहा थिएन, जस्ट त्यहाँको के के भइरहेछ त्यो फाइटको लागि के के भइरहेछ अगाडि त्योहरू मात्र हेरिरहेको थिएँ।
योपालि चाइनामा तैँले सोसियल मिडिया पनि चलाउनु पाएको थिएन नि। त्यो मोमेन्टमा प्रेजेन्ट थिइस् क्या त्यति बेला।
अनि त्यतिमै बितिरहेको थियो नि त, अनि बाहिरको केही देख्नु पाएको थिएन। अनि त्यस्तो केही बाहिरको चाहिँ सोचमै त्यस्तो आइरहेको थिएन।
ठिकै छ, something to make note of होला going into the next fight also, like अलिक एब्सटेनेन्स फ्रम सोसियल
यस त्यति धेरै लामो समय,
सोसियल मिडिया है, त्यो चाहिँ राम्रै भयो।
मिडिया।
धेरै लामो समयपछि फाइट खेलेर पनि होला कि लाइक त्यो भोक लागे टाइपको कि खेलौँ न अब छिटो छिटो टाइपको के, अब खेलौँ न छिटो छिटो टाइपको।
भोक लाग्छ नि हौ बाघलाई अन्त।
कति 11 महिनापछि खेल्नु भएको नि, जनवरीमा हुने भएन थियो नि त खास त्यो फाइट, त्यतिखेरै खेल्नु भयो, फेरि त्यहाँबाट पोस्टपोन भयो। ल अब त धेरै भइसक्यो, वर्ष कटिसक्यो, कहिले खेल्ने खेल्ने टाइपको भइरहेको थियो कि। अनि यही फाइट हो, यही अपोनेन्ट।
यही फाइट चाहिँ पोस्टपोन भएको।
उसले चाहिँ त्यतिखेर फेरि त्यो जनवरीमा पोस्टपोन भयो नि, त्यही डेटमा उसले अर्को फाइट खेल्थ्यो। उसले चाहिँ अर्को फाइट खेलेर सेकेन्ड राउन्डमा अपोनेन्ट इन्जर्ड भएर अब टिक्यो,
ए
ए, ऊ चाहिँ अलिक एक्टिभै थियो है।
विन। एक्टिभ नै थियो। म चाहिँ एक वर्ष भइसक्यो, घरिघरि अब डर पनि लागिरहेको थियो एक वर्षपछि छिर्दाखेरि कस्तो हुने होला टाइपको कि। तर त्यो अर्कै टाइपको खेल्नै पाएको छैन, कहिले खेल्ने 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 धेरै भइसक्यो टाइपको भइसक्यो। मान्छेहरूको कमेन्ट नै आइसक्यो क्या त्यहाँ पोस्टहरू हाल्दाखेरि, ट्रेनिङ मात्र कति गर्छस्, फाइट चाहिँ कहिले खेल्छस्, कमेन्ट मेसेजहरू आउनु थालिसक्यो कि मलाई नै ल पक्न देखाउँछु अब टाइपको भइरहेको थियो।
त्यो केटा पनि तर सानै रहेछ है त्यो अपोनेन्ट पनि।
अलि 1 इन्च जस्तो लम्बो थियो कि।
होइन भन्नाले लाइक एज पनि
सानै केटाहरूले त दसैँदेखि नै रोड टु युएफसीमा पनि
ए एज त सानो,
सानै रहेछ है, तर निकै खेलिसकेको रहेछ त्यसले है।
2 वर्षमै 8-10वटा फाइट खेलेँ, 2.5 इयरमै 10 फाइट।
आम्बो
अनि पहिले किक बक्सिङहरू त्यस्तो त्यस्तो के के।
किक बक्सिङ पेडिग्री चाहिँ राम्रो थियो त्यसको।
के अरे
किक बक्सिङ पेडिग्री क्या त्यसको राम्रो थियो।
तर त्यो त एमएमए रेकर्ड मात्रै हो नि त्यसको होइन?
त्यो बिफोर that kick boxing पेडिग्रीबाट आएको नि त।
एमए रेकर्ड मात्र हो त्यो त।
होइन भन्नाले त्यसले एमएमए पनि निकै खेलिसकेको रहेछ क्या प्रोमा होइन, एक्सपिरियन्स चाहिँ राम्रै रहेछ।
10वटा, मैले चाहिँ अब 8वटा मात्रै खेलेको थिएँ। 10वटा प्रो खेलेर रेकर्ड पनि राम्रो बनाइसक्यो, 8-2।
8-2 होइन? ए होइन 8-2 होइन नि, अहिले त 3 होला नि त अब।
अहिले 8-2 हो त्यो।
पहिला चाहिँ यस्तो हुन्थ्यो, मलाई चाहिँ त्यो हुन्छ फाइट अगाडि चाहिँ अपोनेन्टलाई चाहिँ हेर्न नपरोस् टाइपको कि, मलाई चाहिँ चाँडो कहाँ छ त्यो हेरौँ न कस्तो छ टाइपको, हेर्न कस्तो मन लाग्यो क्या, खै कस्तो छ हेरौँ जिउ सिउ सबै कुरा।
कस्तो उयो टाइप्स होइन
त्यसले चाहिँ तँलाई फर्स्ट हेरिरहेको थियो नि, तँलाई थाहा छ?
मैले देखेको थिएन तर त्यसलाई।
तैँले त्यो ग्रिन स्क्रिनमा भिडियो फोटो खिच्दै थिइस् नि त्यति बेला, त्यो त्यहाँ कुना अँध्यारोमा बसेर तँलाई हेरिरहेको थियो क्या त्यस्तो।
ए अँ, मैले चाहिँ देखेकै थिएन।
त्यसलाई हेर्दै के गर्दैछ
म चाहिँ त्यसलाई हेरेँ,
म चाहिँ आफ्नै धुनमा त्यहाँ फोटो त्यो पोजहरू दिइरहेको छु, ऊ चाहिँ हेरेर मलाई थाहै थिएन त्यहाँ छ भनेर।
म चाहिँ अलरेडी त्यहाँ स्टकरलाई स्टक गर्थेँ।
त्यो फोटो
त्यो एउटा मिम छ नि नेपाली, बन्दुक यस्तो राख्छ नि अर्को पछाडिबाट अर्को आएको आएको गर्दै
त्यस्तै खालके म पनि।
के भन्दैछस् पाण्डे खाले
ओए, त्यो चाहिँ त्यति बेला त्यो इरी चाइनिज केटी थियो नि, तँलाई थाहा छ? त्यो हेल्प गर्नु खोज्ने क्या, तर नमिठी खालके क्या, त्योसँग थियो त्यहाँ,
खै ए अँ
नमिठी अरे।
त्योसँग बसेर हाँस्दै थियो दुईजना, के भन्दै तँलाई हेर्दै यस्तो यस्तो यो नेपालीहरू हौडे हुन्छ त्यस्तै खालके। म चाहिँ सुनिदिएको भनेन होला, तर मैले चाहिँ त्यस्तो सुनिदिएको कि मलाई चाहिँ ल पर्खिस् खालके।
पोज दिइरहेको थिएँ कि दाइले बिचमा कानमा त परिरहेको थियो नि आवाजहरू, यसो यसो गर्दा गर्दै ओ तेरो पनि हेरिरहेको छ है अगाडि चाहिँ ट्याक्कै अगाडि हो, आँखा पनि देखिरहेको थिएन, अलिक अँध्यारो थियो कि मेरो लाइटमा, अँध्यारोमा चाहिँ सिधै उतापट्टिबाटै लाइट परेको थियो कि भित्र चाहिँ देखिरहेको थिएन।
अँध्यारोमा
अनि फेरि एकछिनमा गइहालेछ, अनि देख्नै पाएन।
मैले चाहिँ अब पोस्चर मेन्टेन गरेँ एकछिन, त्यसले हेर्दैछ टाइपको, चेस्ट अप चेस्ट अप क्या।
आम्बो है, त्यो होल एक्सचेन्ज पनि इन इटसेल्फ लाइक है एउटा whole ऊ त्यो नि
It's a fight, bro. It's a mental fight right there. त्यो फाइट अगाडि you need to have your posture like, obviously you never fight like this, right?
अब
But before the fight you need to have that posture क्या, samurai stance भन्छ क्या त्यसलाई चाहिँ।
साइज अप गर्ने होइन।
चेस्ट अप, चिन अप होइन, confidence should be like oozing out of your stance.
त्यो
त्यति बेला त्यहीँ फाइट त्यहीँ भइसकेको हुन्छ। So by the time that guy came to the face off also, he was like, what the fuck हुन्छ नि, he was not confident, body ल्याङ्ग्वेजमै थाहा भइसक्यो थियो।
त्यो कुराले धेरै हेल्प गर्दो रहेछ आफूलाई कन्फिडेन्स बिल्ड गर्नलाई। अनि हामी त्यो पछि सायद अर्को दिन हो कि जस्तो लाग्यो मर्निङमा चाहिँ कि ए होइन त्यही दिन सायद अन्डा खान गएको थिएँ तल बोइल अन्डा। अनि म माथि रुममा जान आँटेको थिएँ, पछाडिबाट आएर रविन्द्र यस्तो गरेँ कि म त को हो भने मेरै अपोनेन्ट रहेछ त। मलाई बोलाएर हात मिलाउन खोजिरहेको। ए हो वाट्सएप ब्रो अनि वाट्सएप ब्रो।
के गर्यो तिमीले?
के भनिस् रे? भन रविन्द्र, रविन्द्र।
ए रविन्द्र उसले खै के भन्यो मैले राम्ररी सुन्दा नि सुनेन। म चाहिँ हतार हतारमा माथि जान यसरी काँधमा हात राखेर कि त्यो ए रविन्द्र गऱ्यो अनि खै के भन्यो नि ए यस वाट्सएप ब्रो बिग्रिएको इङ्ग्लिस हान्ने।
तर यो फाइटमा अब फाइटिङ स्किल्स त अब हेर्ने मान्छेलाई तँलाई त ठिकै छ, हेर्नेले त खासै केही देखेन भनौँ न, देख्नै पाएन तेरो नयाँ स्किल सेटहरू के के थियो देख्नै पाएन। तर तँलाई आफै एज अ फर्स्ट पर्सन भ्यूबाट के चाहिँ लाग्छ, तैँले लास्ट जति पनि मन्थ सोमामा अब फुल ट्रान्जेक्सन गरेको छस्, तेरो के भएको छ जस्तो लाग्छ स्किल सेटमा चाहिँ,
जस धेरै नै फरक त भएको छ। अब हरेक कुरा चाहिँ प्रोफेसनल, हरेक कुरा चाहिँ प्रोफेसनल भएको छ कि अहिले।
कुन एरियाज अफ the गेममा?
लाइक अब त्यहाँ सबै फाइटर म्याक्सिमम् फाइटरहरू छ नि त, वर्ल्ड क्लासको फाइटरहरू। अनि उनीहरू सबैको अब कसैको केही राम्रो छ कसैको केही राम्रो, तिनीहरूलाई हेर्दाखेरि नै आफैलाई त्यो मैले हुन्छ नि म अब यो चेन्ज गर्छु भनेर त्यो चेन्ज नगरे नि आफै त्यो हेर्दा हेर्दै आफै चेन्ज हुने क्या त्यो। त्यो भएर जस हरेक कुरामा चाहिँ जस अब हिँड्ने बस्ने ट्रेनिङ गर्ने स्ट्राइकिङ, अब कोही खतरा स्ट्राइकर छ नि त उसले पन्च कति फास्ट हानिरहेको छ, अनि अब प्याड क्लासहरू त्यो गर्दाखेरि उसले कति फास्ट हानेछ, खै मेरो कतिको फास्ट छ त्यो गर्दाखेरि अनि त्यत्तिको हान्न पाए हुन्थ्यो। त्यो गर्दा गर्दै त्यसरी नै अनि अर्काको रेस्लिङ हेर्दाखेरि अब त्यसको जस्तो गर्नु पाए म नि हल्का मुभ गरौँ नि गर्दाखेरि जस धेरै नै फरक त भएको छ।
कस्तो छ त्यहाँ इन्भाइरोमेन्ट चाहिँ?
राम्रो छ। पहिला सुरुमा जाँदाखेरि चाहिँ अब अलिकति फर्स्ट टाइम गइरहेको थियो नि त, त्यस्तै थियो। अहिले चाहिँ अब सुरुमा जाँदाखेरि अब अलिक ठुल्ठुलो फाइटरहरू पनि अलि त्यस्तो साह्रो हाइलो गर्दैन थियो नि त, आफू आफै गएर गर्नु। अहिले चाहिँ अब सबैजना
अब चिन्यो
जे नर्मल्ली बोल्छ लाइक आफै आएर नि। पहिला चाहिँ आफै कहाँ छ तिनीहरू खोज्दै जानु पर्थ्यो नि,
होइन, अर्न गर्यो नि त तिमीले उनीहरूको रेस्पेक्ट टाइप।
किनकि अब उतिखेर उनीहरू राम्रो थियो, अब उनीहरूलाई होइन अहिले पनि राम्रो छ, तर के अरे उनीहरूसँग बोल्न पाए हुन्थ्यो, उनीहरूको हरेक कुरा कस्तो कस्तो गर्दो रहेछ, के के गर्दो रहेछ, उनीहरूसँगै हिँड्नु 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 गरिराख्यो भने चाहिँ एक एक कुरा सिकिन्छ टाइपले उनीहरू त्यसै गर्ने। अहिले चाहिँ अब उनीहरू आफै नै बोल्दाखेरि जस चेन्ज।
र युकीको चाहिँ ठुलो हात छ, I have to say this होइन। फर्स्ट डेमा just the entire episode of getting to meet Yuki, going to Bali for him to come competing in NWC, and again Rabindra going there and staying there, getting accepted in that Soma Fight Club ko tribe ma. That in itself is a beautiful story जस्तो लाग्छ क्या मलाई, of you, like of empathy on Yuki's side क्या मेन कुरा। Yuki knows like नेपालमा त्यस्तो खासै ट्रेनिङ फेसिलिटी छैन, training environment to really blossom as a fighter, as a professional fighter इन्भाइरोमेन्टै छैन। हाम्रो लक एन्ड रोल टिम त एमेच्योर टिम हो, लाइक कोचिङदेखि हुन्छ होला नेक्स्ट अनदर 5 इयर्समा, तर अहिले एक्सपिरियन्स इनफ छैन नि त। नेक्स्ट इयर पछि हुन्छ, we will be there, but let's be honest, we are not there yet to really call ourself like a camp where we don't need anybody खालको छैन क्या। We will be there, तर अहिले होइन। अहिले चाहिँ हाम्रो नलेज सोकिङ टाइम हो क्या, एक्सपिरियन्स सोक गर्छ। Next 5 years maybe we will be ready to call ourself an independent camp, तर अहिले we work in alliances, collaborations for everyone's benefit खालकेमा हो नि त। So in that case, like Yuki understood that, so he told us, okay, you guys should come to Bali. म कोचलाई भनेको छु युसुफलाई, रविन्द्र। अन्त युकीले पनि खासै यसलाई त देखेको थिएन नि त, didn't know what his personality was, didn't know if he would be a good mix and fit at Soma.
अब सबैजना fit, so many fighters have come to Soma and not been a good fit and they go away क्या। You know what I'm saying? Fit हुनुपर्छ नि त, नट अब तँ र म, you might be damn good fighter, I might be decent coach, we might be a good thing के, and you might have a bad chemistry with a really good coach. So it's really like depends person to person नि त, the chemistry part चाहिँ। सो अन्त अब यो त्यहाँ जाने बित्तिकै, अब यो र म त्यहाँ जाने बित्तिकै we went with the real attitude क्या, लाइक टु लर्न खालके क्या, रिस्पेक्टफुल, थ्याङ्कफुल, ग्रेटफुल भनौँ न। एन्ड बेसी बोल्नुभन्दा अब त्यही ट्रेनिङ गरेर, ट्रेनिङमा कन्सिस्टेन्ट डिसिप्लिन बसेर, पङ्क्चुअल बसेर नै we earn respect नि त। सो ओभर एन्ड अभियसली यसले अब त्यहाँ फाइट गरेर देखाउनै पऱ्यो। लास्टमा त्यो जिममा जति भयङ्कर भए पनि त्यहाँ फाइटमा गएर गुला जस्तो फाइट गरिस् भने काम छैन, होइन? सो त्यही हो, it earn your respect, earn your respect. It's not given free. You cannot buy respect, you know. You have to earn it in ways. You really have to step out of your comfort zone and kill yourself almost to earn the right people's respect के। So yeah, thanks to Yuki होइन, जसको अब नेक्स्ट फाइट पनि आउँदैछ जुन कहिले छ, जुन 12 कि 21 होला युकीको।
ए डेटै बेसी 25 त्यस्तोतिर हो कि जस्तो लाग्यो।
He's fighting this guy called Ben Watson, Australia Gold Coastमा. So all those people, Guffa Pass, I know there are a few because message आएको थियो क्या युकीको त्यो पोस्ट गर्ने बित्तिकै, ए अस्ट्रेलियामा रहेछ, हामी जान्छ गोल्ड कोस्टमा रहेछ भनेपछि। So Eternal MMA Gold Coast guys, Yuki is fighting Eternal MMA Soma Fight Club, Yuki Angdambe going to fight Aussie landमा.
त्यहाँ त टन्नै छन् नेपालीहरू।
So that's gonna be a good one. Those who are in and around Gold Coast, please look into Eternal MMA, and please go support the guy, our man Yuki. Or those who have UFC Fight Pass, you can watch it on UFC Fight Pass website ma.
ए अम्बो, Fight पासमा हो?
Fight Pass ma pani cha, YouTube ma chaina.
No YouTube. तर युजली फाइट पासमा कतिवटा त अरू कन्ट्रिजहरू एसियाहरूमा त दिन्छ नि होइन फ्रीमा।
खै हुनुपर्ने, I have never looked into it that way. So yeah, that. So this is a big fight for Yuki too, man. He's fighting अलिकति एउटा भेट जस्तो लाग्यो, अलिक एक्सपिरियन्स एउटा फाइटर रहेछ। So he should knock that guy off. I think knock that guy out, man.
Ben Watson, बेन वाटसन कस्तो लाइक टिपिकल उयो नाम यार, सर्लक होम्सको बुकबाट निकालेको जस्तो।
Jiu-jitsu अलिक राम्रो रहेछ त्यसको। अस्ति म बेन वाटसनको फाइट्स, त्यसको पर्सनल युट्युब च्यानलहरू हेर्दै थिएँ।
के रहेछ माम्सको एजेन्डा चाहिँ?
डग चाहिँ डगै रहेछ, डगै रहेछ, डगै रहेछ।
अस्ट्रेलियाको त अब अजीहरू पनि डग हुन्छ नि यार।
एउटा फाइट हेरेँ where he got knocked out, he woke up and next राउन्डमा he choke that guy out. There was enough proof in a way to show, okay, this guy has got the dog, but Yuki is hungry, bro. त्यो पनि फाइट खेल्नु नपाएर चिलाएर बसिरहेको छ, and it's his time, I think, and I truly feel he's gonna knock that guy out, man. With he's been working, I think.
युकीको last fight एनडब्लुसी नै हो नि?
होइन, त्यहाँ सोमा सिरिजमा भएको थियो जस्तो लाग्यो, होइन?
ए
सोमा सिरिजमा थियो लास्ट भयो।
त्यो पनि फर्स्ट राउन्ड ठिकै हो, but this one's gonna be a good one. अन्त अस्ति अबिरलले पनि हेभी जित्दैछ थर्ड बेल्ट
अँ
किक बक्सिङ त हेब्बी छ त्यसको।
किक बक्सिङ त है। अबिरल पनि आम्बो
ब्रो, फेरि जिउमा जिउ, हाइटमा हाइट पनि छ नि है।
qualified triple champ champ champ, तिनवटा अर्गनाइजेसनको च्याम्प भइसकेको छ जापानमा,
क्लियर गर्नु आँटिसक्यो होला त अब त। सेम उयसमा हो कि लाइक डिफ्रेन्ट?
होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्रमोसनमा।
होइन, वेट चाहिँ सेममै, सेम
सेम
ए I think वेट त
क्या
सेम 70मै
75 कि 70मा छ, 70। आम्बो, हिज लाइक 6'2 होला मिनिमम,
है?
लम्बु छ।
70 kg, 6'2।
उसको लिनेज चाहिँ के हो?
के चाहिँ
लाइक जापानिज हो अलिकति?
होइन, नेपाली नै हो।
ए, नेपाली नै हो।
I think, don't quote me on this bro, but I think his mom is Tibetan Muslim.
ए अँ, त्यो भाइले भन्दै थियो अस्ति है, त्यहाँ हामी के अरे बुढानीलकण्ठमा मैथा हेर्नु गएको थियो नि, त्यो भाइले भन्दै थियो है।
Don't quote me on this, could be that है।
या सम त्यस्तै के भएको
He has some Tibetan blood in him. तर त्यही त नर्मली अब मैले त्यस्तो घिमिरेहरू भेटेको छु, त्यस्तो लम्बु घिमिरे र देखेको छैन।
थियो अलिकति।
उसको ड्याड पनि लम्बु नै हो, तर ऊ जति त छैन नि त।
ड्याड पनि लम्बरै रहेछ। अँ।
ड्याड पनि ज्याक्टै रहेछ। उसको ड्याड पनि लेजेन्ड हो जस्तो लाग्यो मैले थाहा यसो सुन्दाखेरि।
अहिले त कोच रहेछ, आफ्नो प्याडिङ स्याडिङ ड्याडले नै गराइदिने।
ए उसको ड्याड त्यहीँ उता जापानमै?
अँ।
म्यानेजर कोच हो।
ए हो, ए
Really tight relation with his dad रहेछ।
त्यो कम्बिनेसन चाहिँ मलाई दामी लाग्छ यार, बाउ छोराको त्यो उयो हुन्छ नि कोच र फाइटरको है।
आफ्नै।
अहिलेसम्म जति पनि छ नि टम एस्पिनाल फ्युरीहरूको अनि के अरे हाम्रो
टम एस्पिनालको दामी लाग्छ मलाई। खबिब लेजेन्डरी त खबिब भन्ने।
त्यो दामी के त्यो अर्कै त्यो इमोसन नै त्यो टिभीबाट हेऱ्यो भने त्यो ट्रान्सलेट हुने के कतिको त्यो एनर्जी के दुईजनाको त्यो केमिस्ट्रीहरू सबै जान्छ। हेभी
उनीहरू नि बजार बाउ छोरा प्याड हान्दै भिडियोहरू आइरहन्छ बेला बेला।
को अविरलको
हेभी। अँ।
तर मेरो लागि एउटा ड्रिम मलाई फर you एक जापानमा एउटा फाइट क्या, तेरो करियर सकिनु अगाडि हेरौँ अब कहाँ पुग्छ तेरो करियर होइन।
हेभी। जापानमा कुन चाहिँ छ प्रमोसन राम्रो?
जापानमा राइजिन भन्ने छ, अल्टिमेट त राइजिन हो।
राइजिन।
जापानमा राइजिनले सबसे युएफसी पछि राइजिन हो क्या संसारभरि अहिले चल्ने चाहिँ, अन पेपर प्रफिट बनाउने राइजिन।
ए ए युएफसी पछि न
यो पिएफएल सिएफएलहरू छैन, डुब्नु आँटिसक्यो खासमा। अनेस्टली भन्ने हो भने अहिले 2-3 वर्ष पैसा बनाऊ अनि जाऊ खालके मोडलमा छ क्या।
पिएफएल त
वान च्याम्पियनसिपमा त एमएमए बन्दै हुनु आँटिसक्यो। ए अँ हुन्छ टुटे फुटे एक दुईवटा फाइट, तर त्यो एउटा लङ टर्म करियरै छैन।
ए त्यस्तो भइसक्यो।
अब वान च्याम्पियनसिपको फाइटरहरूले भनिसक्यो वान च्याम्पियनसिप छोडेर अब वान च्याम्पियनसिप जोइनै नगर हुन्छ नि, यिनीहरूसँग यिनीहरूले कुहाइदिन्छ तिमीहरूको करियर, त्यस्तोहरू त्यस्तोहरू भनिसक्यो। अर्को चाहिँ राइजिन छ क्या, RIZIN होइन, जापानिज यो युरी प्रोहास्का सोहास्का सब त्यहीँबाट आएको हो। तर त्यो चाहिँ अलिक ठुल्ठुलो वेट क्लास राम्रो छैन, तर सानो सानो वेट क्लास त आम्बो अहिले युएफसीमै 2-3 जना आइसक्यो त, त्यो काई आसाकुराहरू सब
को को ए
डाइरेक्ट बेल्ट फाइट भएको।
डाइरेक्ट बेल्ट। किन जापानमा चाहिँ पेपर भ्यू मोडल रहेछ क्या, अझै चलिरहेको रहेछ। सो राइजिनको एउटा अहिले युएफसी भन्दा बेसी बेच्दो रहेछ तिनीहरूले पेपर भ्यू।
मकम्मल पेपर भ्यू आमा
तर granted it's $40 only, UFC $80, तर किनिदिँदो रहेछ।
Oh, still man.
सो it's making profit जापानमा।
जापानमै
Now they're extending to South Korea. अब एसियामा चाहिँ तिनीहरू खानु खोज्दैछ क्या। सो तैँले ट्रेन्ड्स स्टडी गरिस् भने चाहिँ सो राइजिनले ठुलो मुभ्स गर्दैछ। They are self sustainable, they don't need Arab money, बुझिस्? So they don't need Arab dictating like हुन्छ नि, खाडीको पैसाले चल्दैन क्या।
ए त्यसैले पनि डेनाले चाहिँ उयो राखिरह होला है कोरियन जम्बीको त्यो प्रमोसन चाहिँ।
सो तिनीहरू त फिडर लिगहरू हो नि त, पछि गएर तिनीहरू त्यही फाइटरबाटै खाइदिइसक्यो ब्रो, त्यो हेर्न खाइदिइसक्यो, चान्स छैन।
त्यही त, त्यहाँ राइजिनले नखाइदियोस् भनेर टाइप छ, खाइदिन्छ।
World is too big for like UFC to be alone monopoly क्या। There is always a place for a close second भन्छु क्या म, बुझिस्? क्लोज सेकेन्डको लागि छ राइजिनले अहिले। राइजिन मात्रै पनि होइन, अर्को चाहिँ ओक्टागन भन्ने छ, चेक रिपब्लिक, माचाएभ खेल्छ नि, वर्ल्डको टप 3 अहिले that is making profit promotion, top 3 होइन,
जर्मन।
को खेल्छ अरे?
टप 3 पनि भन्दिनँ, the only 3 होला मेरो हिसाबमा।
को खेल्छ भने?
यसको टिममेट छ माचाएभ भन्ने,
ए
मात्रै।
चेचनियाको छ क्या,
त्यो अस्ति एउटा त्यो योल रोमेरो टाइप्स मान्छे आएको थियो नि।
त्यो पनि त्यही खेल्छ अक्टोगनमा।
ए अँ त्यो
त्यो चाहिँ चेक रिपब्लिकको हो क्या, त्यो चाहिँ युरोपमा फुटबल स्टेडियमहरूमा आउँछ ब्रो।
ए त्यही त क्राउड त हेभी रहेछ त आम्बो
तिनीहरूले चाहिँ तिनीहरूको चाहिँ गेटको पैसा हेभी आउँदो
है।
बे।
रहेछ क्या, तिनीहरूले स्पोन्सरसिपदेखि लिएर स्टेडियमको टिकट हुन्छ नि हेभी उठाइदिँदो रहेछ, कन्सिस्टेन्टली हुँदैछ।
ए अँ
सो त्यही संसारमा 3टा प्रमोसन छ अहिले that is making profit. मैले आर्टिकलहरू पढेर, पडकास्ट सुनेर, यो युट्युब भिडियोहरू हेरेर हेरेर एउटा कन्सेन्ससमा आएको। पिएफएल बेलाटोर त छैन, बेलाटोर त पिएफएलले किनिदिइसक्यो, वान च्याम्पियनसिप त अब मैथाई लिग भइसक्यो। युएफसी, राइजिन र ओक्टागन हो क्या। So if you see your career eventually in a path towards any of these three, eventually भनौँ न, अब यिनीहरू चाहिँ चलिरहन्छ है नेक्स्ट 10 इयर्स भनौँ न। यो अब भोलि you never know, PFL डाङ्गै बन्द हुनु पनि सक्छ। अब फाइनेन्सियली त्यस्तो अब it's just a pet project के फर the Arab money क्या, लाइक तिनीहरूको त्यो प्यासन खासमा अलिक ल्याकिङ छ क्या।
त्यो हङ्गर प्रमोसनको पनि त हङ्गर हुनुपर्छ नि त जाँठा, बुझिनुहोस् मैले त्यो फाइट डेना वाइट हङ्ग्री छैन अहिले कहाँ बक्सिङ प्रमोसनहरू गर्नु थाल्यो। त्यो एमएमए गुरुले ठिक भनेको हो नि ज्याटा, फकिङ फायर is S खालके क्या।
हन्टरलाई राख।
एमएमए युएफसीको प्रमोटर हो अब कनेलो र क्रफर्डको स्ल्याप पावर स्ल्यापमा छ ध्यान, युएफसीमा फाइटरहरूलाई ध्यानै दिएको छैन, जे पाइदिए फाइटहरू भइरहेछ। मा युएफसी त्यो अटोमेटिक भइसक्यो क्या खासमा भन्दै थियो नि, ठिकै हो। क्वालिटी अफ प्रडक्टै ल म्या के हुँदैछ त्यो जुन चाहिँ त्यो पाँच त्यो कनर पनि होइन, त्यो खबिब कनरहरूको त्यो जस्तो त्यो इमोसन हुन्थ्यो नि क्या। अब now it's just like भइरहेछ भइरहेछ
पिक चाहिँ त्यहाँ भेटेको थियो है, पिक चाहिँ कनर र खबिब नै थियो है। आम्बो त्यसपछि चाहिँ अब like there have been some cards were like close second, तर त्यो चाहिँ पार गर्न सकेको छैन अहिले चाहिँ। आम्बो तर अस्तिको उयो हेरिस् के अरे बिलाल र जेडिएमको हेऱ्यो तिमीले?
कुन चाहिँ हेरेँ नि
हेरेँ, जिममै हेरेको थिएँ।
माम्सको बक्सिङ त हरामी रहेछ है।
होइन, जे होइन बक्सिङ मात्रै होइन, त्यो एन्टी रेस्लिङ स्क्रिमेज रेस्लिङ हुन्छ नि, त्यो लडेको जुरुक्कै उठ्दैन।
यसपालि चाहिँ उयोसँग रहेछ नि होइन,
त्यसले स्विच मुभमेन्टहरू क्या दामी गऱ्यो है, स्विच यस्तो स्विच त्यो हात टेक्यो अनि टेक्निकल गेटअप, सिम्पल हेर्दा सिम्पल तर क्या स्मुथ क्या।
के अरे हाम्रो उयो के अरे जुजुत्सुको उयो क्रेग जोन्ससँग रहेछ नि त होइन तिनीहरू ट्रेनिङ क्या।
क्रेग जोन्स, त्यो सब क्रेग जोन्सकै मुभ हो नि खासमा, त्यसले गर्छ क्या त्यो जुजुत्सु भुइँमा स्क्रिमेज। क्रेग जोन्स पनि राम्रो छ, केज रेस्लिङ राम्रो सिकाउँछ त्यसको, त्यसले सिकाएको युट्युब भिडियोहरू हेर्छु कि त्यसले भोल्कोनोस्कीलाई त्यो इस्लामसँग प्रिपेयर गरेको थियो नि फर्स्ट फाइटमा, त्यो जेडिएमलाई यो फाइटमा ठिक ठिक ठिक। अब त्यो मान्छे जोक्स छ तर लेजिट हो त्यो मान्छे चाहिँ, कसम भिजनेरी टाइप चाहिँ हो। लाइक इन केज रेस्लिङ अलिक त्यो एन्टी त्यो भुइँमा पिन गर्नै सक्दैन त्यसलाई। He knows like where to off balance and that off balance will create an exit somewhere else खालके गेम खेल्छ क्या।
मैले चाहिँ अस्ति बिन्ज वाच गरिदिएको हो न, के भन्दा त्यो क्विन्टेट छ नि, आम्बो त्यो फर्स्ट हेरेँ होइन, अनि त्यसपछि चाहिँ तिनीहरूको त्यो च्यानल रहेछ नि, होइन होइन क्विन्टेटको होइन, तिनीहरू क्रेग जोन्सहरूको च्यानल रहेछ नि, बिटिम
ए क्विन्टेट बी टिम, त्यो रेड बुल ए बुल्सको
बुल्स सिकागो बुल्सको जर्सी लगाएर हेभी थियो यार, क्या मजा आयो नि कि तिनीहरूको त्यो हेर्नु।
नेक्स्ट सिजेआई त क्विन्टेटै हुँदैछ नि।
ए हो, त्यो पनि अगस्त हो कि कहिले होइन,
त्यस्तै लाग्यो।
क्या हाँसो त यार त्यो माम्स त। होल त्यो अस्ति त्यो बिफ पनि सुनिरहेको थियो तिनीहरूको फुल
अन्त के छ त माम्स तेरो अन्त अहिले?
अब
अब
होपफुल्ली चाँडै ठुलो न्युज आउँछ कि,
चाँडै छ होइन, आउँदैछ आउँदैछ
अब त्यसकै लागि रेडी हल्का।
हल्का। अब नेक्स्ट फाइट हल्का भनिदिइराखौँ न, फुल नभने पनि। नेक्स्ट फाइट अब गाइस अफिसियली ब्रेकिङ त भन्दिनँ तर अलिक हिन्ट्स दिनु चाहिँ I think it's alright. Next रविन्द्रको next fight छिटै within 2 months, span of 2 months, 2 and 2 2 मन्थ्समा हुन्छ।
2 month ठ्याक्कै।
And it is gonna be a very very interesting fight. It's still in the works. We are waiting for the promotion to announce first, so we can also go ahead and announce it. But it's more or less a done deal. The fight is booked. I cannot say, we cannot say when and where exactly, because like I said, we gotta be team player with the promotion, set promotion. Ani it's going to be a big one, but at the same time, it's going to be a historic one if you ask me, because it's going to be international fight, but at a very reachable distance for us all to gather together as Nepal and create a fucking storm and tear the roof off that place जस्तो लाग्छ मलाई चाहिँ। And like life is made of moments भन्छ नि brother. Like I think this is going to be one of them, like potentially तैँले लाइफमा you'll be like, damn, I traveled to watch that fight, I'm glad I did खालके।
potential एउटा
पछि गएर अब everyone's gonna die at the end of the fucking day, but the moments that will fucking be engraved in our souls, I think that's gonna be a big one.
Ben Watson त यो पो छ त।
अनि कोचहरू पनि हामीलाई धेरै भिडाउँछ नि, Who is the best Nepali fighter भन्थे।
कोचहरूलाई मजा होला नि त अन्त।
वेस्ट कि इस्ट खाले है।
अस्ति त्यो ज्याक डेल्ला र त्यसको फाइट पनि त्यहाँनिर खतरा भइदियो नि। अब त्यो अरेबिक फाइटरहरू पनि छ नि त्यहाँनिर। अब उनीहरू चाहिँ पहिला अगाडि बस्यो अनि के अरे के भन्छ तिनीहरूले, अल्लाह अकबर के भन्छ नि, let's go Belal भन्दै थियो।
बेलाल ए
पछाडिबाट अस्ट्रेलियनहरू पनि धेरै त्यस्तै छ नि त्यहाँनिर, ज्याक डेल्ला let's go भन्दै पछाडिबाट तिनीहरू चाहिँ एकअर्कालाई हेर्दै कि फाइटपछि चाहिँ त्यहाँपछि चाहिँ एकछिनमा अब त्यो दुइटै ग्रुप त्यस्तै त्यस्तै छ, अब मिल्ने खालको कुरा गरौँ टाइपको होइन। ज्याक डेल्ला राम्रो छ भन्दा अरबिकहरूले भन्यो होइन, बेलाल पनि राम्रो हो, त्यत्तिकै च्याम्पियन भएको होइन। त्यहाँपछि चाहिँ
बिर्सिरहेको, तर अति दामी त्यो इन्भाइरोमेन्ट छ त्यहाँ, त्यो जिम कसम।
तर
अगाडिपट्टि त्यो इन्स्टाग्राम फ्रेन्डली चाहिँ अगाडिपट्टि छ कि हल छ, आएर इन्स्टाग्राम गर्ने लाइकको मान्छेहरू त्यहाँ होइन, क्याफे त्यहाँ, क्याफे त्यो जिममा चाहिँ I think gym जति नै क्याफे पनि चल्छ है
हेभी चल्छ।
त्यो।
क्याफे सोमा,
त्यहाँभित्रको क्याफे सोमाको,
क्याफे सोमा नै हो।
सोमा क्याफे त्यसो के भन्छ,
म यहाँको चिन्ने त होइन नि।
होइन होइन, क्याफे पनि खाना पनि मिठो छ, तर लाइक त्यहीँ फाइटरहरू त्यहीँ खान्छ, दामी छ।
फाइटरलाई 25% डिस्काउन्ट पनि दिन्छ नि त्यही भएर।
त्यति दिनु पऱ्यो नि।
अनि
त्यहाँ चाहिँ को हो तिम्रो बेस्टी चाहिँ?
हजुर
तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को रहेछ त्यहाँ?
त्यो बाली एमएमएको केटा हो नि।
होइन, बेस्ट फ्रेन्ड भनेर कोही छैन,
अब युकी बाहेक, अब युकी त अभियसली अटोमेटिक नै भइहाल्यो।
बाँकी सब त्यस्तै हो।
त्यो कोही जिग्री खाले छैन
लाइक अब बाहिर यसो घुम्न जाउँ भन्ने कोही छैन। त्यहीँ अब ट्रेनिङ गर्दाखेरि घरि कोसँग बोल्यो घरि कोसँग, ट्रेनिङ सक्यो कि घर, त्यति हो।
सिधै
कतै केही जानु पऱ्यो भने एक्लै गयो, इयरफोन हाल्दै एकछिन डुल्यो आयो, फेरि रेस्ट।
र यसको अहिले रुम बस्ने हेभी ढोका यस्तो किङहरू खालको रोयल लाइक छ ब्रो।
कार्भिङहरू भएको।
म अस्ति यसको रुम गएको कि बाहिर हेरेँ त ल यो त हुन्छ नि त्यो राजाहरूको ब्याल्कनी हुन्छ नि, यसको ब्याल्कनी त नि अब
गोल्डेन।
त्यो क्या अब रिगल क्या अब बुझ्नुहोस् अब आम्बो म त ल अति धेरै दामी ठाउँमा पाएछ रुम भनेर गएको चाहिँ वरिपरि पनि त्यस्तै टेम्पल टेम्पल खालको मन्दिरै मन्दिर क्या, त्यो बालीको हुन्छ
मन्दिरै मन्दिर के वरिपरि।
आम्बो,
नि अति स्पिरिचुअल खालको क्या। Went up fucking that entire place is nice setting त राम्रो पाएछ त्यो रुम चाहिँ, ठिक्कै चिटिक्कै क्या आफूलाई जे चाहिने टक्कै छ।
म चाहिँ त्यो खोज्नलाई चाहिँ म्यापमा हेरेर अब कल गर्न त थाहा छैन कसरी के के गर्छ त्यो इन्डोनेसियन सिमहरू, अनि सबलाई वाट्सएपमा सेभ गर्दै मेसेज गर्दै रुम खाली छ अनि एउटा ऱ्यान्डम रिप्लाई आयो, अनि मलाई चाहिँ यतिको चाहिँ चाहियो हो, लाइक यति रेन्जको भनेर। ल
तिमी आफै खोज्नु गएको?
आफै त्यो म्यापमा हेरेर अनि वाट्सएप गरेर
त्यहाँ नेभिगेट गर्नु चाहिँ कस्तो भइरहेछ लाइफ अब बिसाइड्स? किन
बालीमा चाहिँ कस्तो छ भन्दा मैले तँलाई अस्ति पनि भने त्यो एयरपोर्टबाट निस्किन्छस् नि, अब यत्रो बाटो छ कि त अब हाइवे पर्खिन्छस् होइन, आउँदैन हाइवे, त्यो रुम होटेलसम्मै त्यत्रै बाटो छ, टक्कै कत्रो बाटो छ भने त टक्कै दुइटा गाडी अट्ने बुझिस्।
सबै सानो सानो दुइटा गाडी टक्कै अट्ने।
अब तैँले अब अचानक एउटा हेभी 8 लेन हाइवे आउँछ त्यो थाइल्यान्ड साइल्यान्ड सो छैन त्यस्तो, त्यही एक लाइन बाटोमै पुग्नुपर्छ। सो स्कुटी चाहिँ अब मस्ट have हो, स्कुटी सजिलो हो।
दुई
गाडी त बालीमा नचढे पनि हुन्छ unless it's from your airport to your hotel, hotel to airport. If it's like गाडी अब बालीमा गाडी अब ठिकै छ, हेब्बी जाम लाग्छ तर
हेब्बी जाम लाग्छ।
ज्याम
झन् दुईवटा बस केही आयो भने त अनि अड्क्यो त्यहीँ, अड्क्यो त्यहीँ।
ओके, गल्ली गल्ली बाटोहरू छैन?
फेरि रिस्की छ, नालीहरू त्यहीँ छ हो, राइस फिल्डहरू त्यहीँ छ।
ए हो,
अब त अलिक ब्याकिङ स्याकिङमा तँलाई अलिकति रक्सी खाएर कुदाएको छ भने त हालिदिन्छु मान्छेले, कति हालिदिएको पनि देख्छ टुरिस्टहरूले गाडीहरू कुदाउनु खोज्दाखेरि नालीमा। अब त्यो क्रिटिकल एक्सिडेन्ट चाहिँ हुँदैन, तर त्यो नालीभित्र छिर्ने चाहिँ मैले दुई तिनचोटि देखेको
बम्पर टु बम्पर चाहिँ
कुहिरेहरू चाहिँ फेरि अब उनीहरू चाहिँ बेसी गाडी नै चलाएकोहरू हुँदो रहेछ कि, स्कुटरहरू नयाँ नयाँ सिकिरहेको। अब त्यहाँ त यत्तिकै रेन्ट दिइदिन्छ नि त, लाइसेन्स केही चाहिँदैन, यत्तिकै दिइदिन्छ रेन्ट।
कुइरीहरू चाहिँ यति ठोकेको देखिन्छ नि बाटोभरि, त्यहाँ लडिरहेको कोही कतै कोही कतै, स्कुटर फर्स्ट फर्स्ट सिकेर के।
त्यो अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ कि त्यसमा पनि के हो, सबजना खैरेहरू, यहाँ पनि पट्टी यहाँ पनि पट्टी, अनि त्यही रहेछ नि त होइन, सबजना स्कुटरमा एक्सिडेन्ट भएर भएर बालीमै थियो जस्तो लाग्यो। बाली हो कि थाइल्यान्डमा थियो त्यो?
त्यही त्यस्तै हुन्छ, थाइल्यान्डमा पनि त्यस्तै हो मोरलेस।
तर तर
फुकेट सुकेटतिर खासै के सोध्दैन त्यहाँ, आइडेन्टिफिकेसन मात्रै सोध्छ, पासपोर्ट माग्छ अनि दिइहाल्छ।
तिमी चाहिँ कसरी नेभिगेट गरिरहेछौ अहिले त्यहाँनिर? अब लाइफ अब यताउता मान्छेहरूसँग कुरा पनि गर्नु पऱ्यो होइन, त्यहाँको लोकलहरूसँग
त्यस्तो छैन त्यहाँ त। म त ट्रेनिङ गयो, त्यही ट्रेनिङमा जति बोल्यो बोल्यो, अनि घर आयो, अनि एक्लै अब स्कुटर लग्यो, कहिले बिचतिर कहिले हल्का त्यो खेतहरूतिर गएर बस्यो स्कुटरमा, म्युजिक सुन्दै के के हेर्नु त्यहीँ नै।
मान्छेहरू आउँदैन सोध्नु क्युरियस भएर कहाँको हो भाइ तिमी?
त्यस्तो साह्रो आउँदैन त्यो चाहिँ, आफ्नै सब आफ्नै धुनमा।
आउँदैन, आफ्नो आफ्नो काममा।
होइन तर कसम एउटा कुरा चाहिँ भन्छु कि त्यो बल्ल मलाई चाहिँ त्यो एउटा प्रोफेसनल एथलिट हुन्छ नि त्यस्तो लाग्नु थाल्यो। अस्ति बालीमा तँलाई देखेरै मलाई पहिला त्यो अब त्यो थाइल्यान्ड यताउता गर्दाखेरि अझै अब त्यो हाम्रो तरिका नै अति नै एमेच्योर टाइप्स थियो क्या, not just training. त्यो योपालिको क्याम्पमा त अझै डिसिप्लिन बसेको थिइस् भनिस् नि, तेरो त्यो माइन्डसेट पनि क्या, ओके प्रोफेसनल भएपछि मैले यति टाइम यति त सुत्नै पर्छ, यति त खानै पर्छ, यति खानु हुँदैन, ट्रेनिङ यति गर्नै पर्छ, ओभरअल लाइफस्टाइल क्या। त्यो लाइफस्टाइल म्याटमा मात्रै गरेर हुँदैन नि त, म्याट बाहिर कुनै कसले भन्दैछ क्या एउटा च्याम्पियनले, लाइक म्याटभित्र त म्याट बाहिर तैँले जे गर्छस् त्यसले चाहिँ च्याम्पियन बनाउँछ अरे क्या। रिकभरी, तेरो फाइट स्टडी होइन, भिडियोज हेर्नु पऱ्यो, फाइट आइक्यू बढाउनु पऱ्यो, अपोनेन्ट हेर्नु, अपोनेन्टलाई स्टडी गर्नु पऱ्यो, दिन रात अपोनेन्टको टेन्डेन्सिज हेर्नु पऱ्यो। त्यो हो भने चाहिँ अब अझै अगाडि बढ्ने चाहिँ त्यही लाइनमा बसेस्, डिस्ट्र्याक्ट भएन भने चाहिँ ठिक छ, अपर्च्युनिटिजहरू आउँछ, नत्र त अब लाइफ के छ र, तँ जस्तो त कतिजना छ अझ होइन, कसले एक दिन every dog has his day, अब त्यो डे चाहिँ यही तरिकामा बस्यो भने चाहिँ आउँछ। अरू चाहिँ अन्त नेक्स्ट चाहिँ मैले रविन्द्रको भाइ र राहुलको भाइलाई चाहिँ अब वरियर सिरिजमा कसम भनिदिएको, यसको भाइले पनि हेरोस् कि यो
राहुलको पनि भाइ छ
सेम छ मेरो भाइ जस्तै, दुईजना पातलो,
राहुलको भाइ रविन्द्रको भाइ आफ्नै आफ्नै भाइ,
आफ्नो भाइ राहुलको
कलर मात्र फरक हो, गोरे काले दुईजना।
कसम काठमाडौँ आयो भने चाहिँ एक चाहिँ पर्नै पर्यो,
वारियर सिरिजमा।
पर्नै पर्यो। अन्त वरियर सिरिजको कुरा अस्ति एनडब्लुसी बल्ल हाम्रो एनडब्लुसीको यताउता फाइनल अब्लिगेसनहरू कम्प्लिट हुँदैछ। अस्ति NWC was a fucking good time.
ए हामीले रिफ्लेक्टै गरेको छैन है,
रिफ्लेक्ट गरेको छैन
गरेको छैन एपिसोड त्यसपछि होइन।
त्यही। त्यसपछि हामी यताउता अलिक बिजी भयो, तर एनडब्लुसी गुड टाइम म्यान है।
मजा आयो
दशरथ रङ्गशालामा it was a dream. एक दिन भन्यो तेरो रिटायरमेन्ट फाइट चाहिँ रङ्गशाला मेन स्टेडियममा गर्नुपर्छ ब्रो।
बिचमा कन्सर्ट गर्ने ठाउँमा चाहिँ
कन्सर्ट रिटायरमेन्ट फाइट त्यो चाहिँ कस्तो खालको लास्ट अब वान फर the road भन्दाखेरि चाहिँ क्या
हेभी हुन्छ है त्यो अक्टोगन टाइप्सको त्यस्तो खाले क्या क्रेजी मान्छे
स्टेडियममा चाहिँ। तर त्यतिन्जेलसम्म तैँले अब आफ्नो नाम चाहिँ त्यति चाहिँ ल कमाउनु पऱ्यो, ल एक यताउता सब खेलेर संसारमा खेलेर त्यहाँदेखि लास्ट लु एक
कमाउनु पऱ्यो। होम कमिङ फाइट एउटा होइन,
रिटायरमेन्ट।
त्यही ल लास्ट एक खेलिदिउँ न त भनेर चाहिँ लु खेलिदिएर ड्याङ्की ड्याङ त्यहाँदेखि चाहिँ ब्यास। तर एनडब्लुसी 7मा Zenith was I think the outstanding performance for me. Like I think he was the biggest underdog in the card and he did a fantastic job of turning the odds like that in just 2 rounds and finishing his opponent.
Neula
Another guy was Prabal, and Prabal's boxing was like significantly better than his last fight, and his chin is also, he ate a kick, man, head kick, shin to his chin खालके।
हाम्रै अगाडि है
तर पनि केही भएन त्यसलाई, अझै रेस्ट अफ the round उल्टै जिती पो दियो म्या।
नमिठो हान्यो यार। त्यसको नाम के पो थियो त्यो अपोनेन्टको नाम?
तोर
तोर
पेर्मे
तोर
तोर पेर्मे। त्यसको फेरि खुट्टा फेरि यत्रो थियो कि, हरामी हानेको थियो, डलक्दै हानेको थियो
किक त मिठो, मिठो लागेको थियो नि किक त।
तैँले हेरिस् नि होइन प्रबलको फाइट? एकछिन त ल भइदिएको ल त्यो
त्यो, तर अनफेज्ड म्यान।
त्यसलाई त केही भएन त्यो त।
अर्को कुञ्जनले पनि दामी खेल्यो। त्यसले जति देखाउनु सक्नु, अझै स्ट्राइकिङ देखाउने चान्सै पाएको छैन, तर अब त्यसले बाई the book खेल्यो, A to B, B to C, damage एउटा लिएन, just finish the fight and go खालके।
म चाहिँ बाहिर त्यहाँ के अरे रङ्गशाला बाहिर त्यो के अरे प्रिन्टर खोज्दै थिएँ कि सुरु इलेक्ट्रिक स्कुटरमा आएर एउटा मान्छे अगाडि मेन इभेन्ट चाहिँ स्कुटरमा मलाई आएर कहाँ पार्किङ दाइ खाले हो छ्याटा मेन इभेन्ट जाउँ न भित्र पार्क गर न कुल खाले देऊ न त्यहाँ जहाँ पनि पार्क गर न तिम्रै हो आज।
कुञ्जन कुञ्जन
आइयो मजा आएको थियो तर
तर त्यसको अपोनेन्ट नि दह्रो थियो नि, हेर्दै स्ट्रङ थियो,
स्ट्रङ थियो, स्ट्रङ।
स्ट्रङ पनि लाइक
त कुञ्जनको चाहिँ एडभान्टेज के छ म भन्छु, हात लामो छ क्या त्यसको। त्यसलाई त्यो केजमा लगेपछि त्यसले हात लक गर्नु त्यसलाई सजिलो छ क्या।
सजिलो
सुट गर्यो, हात लक गर्यो भने त लडाउनु त अब अनलेस तैँले त्यो हात कसले लक गर्यो भने त तैँले माथि तान्नुपर्छ नि त त्यो हात, होइन?
टोनी फर्गुसन टाइप छ।
सम्म अब तैँले खुट्टा बेस पनि वाइड छ, बेस वाइड गर्दा गर्दा पनि त्यसले हात लक गर्यो तेरो चाकमुनि, चाकमुनि हात लक गर्यो भने त तानिदिन्छ। तर before he can pull, you need to over हुकले नै होस्, you need to pull him up के to a body lock and fight that body lock. अब त्यो खुट्टामा हात लक गऱ्यो भने त लड्यो लड्यो। कुञ्जनको चाहिँ त्यो चाहिँ दामी छ क्या, त्यसले त्यो गर्छ गर्छ, थकाउँछ थकाउँछ, त्यहाँदेखि एक लक गरेर एक तानिदियो। अनि कुञ्जनको ब्याक कन्ट्रोल राम्रो छ क्या, त्यसले एकचोटि ब्याक पुगेपछि चाहिँ he knows jiu-jitsu is like
smoothly जान्छ।
smooth enough to like okay ब्याकमा hook, हुकमा okay यो मिस खाएँ एकछिन पेसेन्स। प्रबलले चाहिँ अलिक मिस्टेक गर्यो, प्रबल ह्याड the back के, तर he panic a lil bit, like he forgot a few things, he let that guy total and get up. अब कमन मिस्टेक तर ठिकै छ। त्यो पोजिसनमा कुञ्जनले पाएको भए अलिक छोड्नु गाह्रै हुन्छ त्यसको। अगेन हात लामो छ, खुट्टा अलिक लामो छ, सो बडी फिजिकली चाहिँ कुञ्जनको पनि गड गिफ्टेडै छ भनौँ न। He's got that अलिक लङ ह्यान्ड्स क्या,
रिचले है तर हेब्बी कुन
त्यो ज्याब पनि लामो छ, नपत्याउँदो लामो छ कि त्योसँग स्पार गऱ्यो भने पनि त्यो you feel like you're in a safe range, but is hitting you क्या, पावरले हान्दैन त्यसले, तर हिटिङ you hitting you, slip गर्छु भन्छ, अर्को हान्छ, फेरि फ्याट फ्याट छुइरहन्छ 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 छुक्कु, then you understand ए हाम्रो यसको हात त लामो रहेछ म्या भनेको सोचेको भन्दा। त्यहाँदेखि त्योसँग ग्रापल गर्दा त्यहाँदेखि बुझ्छ ल हात त लामै रहेछ।
तिमीले हेऱ्यौ फुल उयो फाइट्सहरू?
फर्स्टको एक दुइटा चाहिँ हेर्नु पाएन, त्यहाँपछि चाहिँ कसको कार्ड थियो त्यो अमनको बाटो हो कि सायद, त्यहाँबाट चाहिँ मैले हेरेँ। अमनको नि आम्बो दामी
अमनले हेब्बी नकट हान्थ्यो, हेब्बी सुताइदियो यार त्यसलाई।
अमनकोमा त यो पो साइडमा कराइरहेको थियो मेरोमा।
यो टोपी दिने केटालाई हिर्काइदिएको नि,
ए त्यही टोपी दिने केटा।
सोहिलो होइन, सोहिलो
त्यसले त्यो कानमा हिर्काइदियो क्या, एउटा बडी सर्ट, त्यो सेकेन्ड पन्च चाहिँ कानमा, त्यो चाहिँ अब त्यो कानमा हानेर त्यो डिसब्यालेन्स हुन्छ नि, डिसब्यालेन्स भएर लडिदिएको अब। More than like a chin shot, it was not a chin punch क्या, it was like इयरमा यहाँ हान्दाखेरि त्यो ब्यालेन्स हुँदैन नि, त्यसरी लडिदिएको, हाफ अ स्पिन घुम्दै गएर जान्थ्यो।
हरामी।
तर काम बस्यो नि त्यो पनि नहतालिएर कस्तो हेर्दाखेरि नै बिस्तारै उसले नि हानिरहेछ तर ठिकै छ हान टाइपको के। मै कतिखेर उसले हाने कि अब होइन म चाहिँ जानुपर्छ टाइपको हुन्छ कि, ऊ चाहिँ हाने पनि होइन, भक टाइम आउँछ टाइपको।
उसको त्यो
अस्तिको पालि त्यो मिस्टेक भयो एउटा,
हेब्बी भयो नि त्यो भएपछि चाहिँ मैले।
त्यो चाहिँ गर्नु हुँदैन ल। मैले पनि गल्ती गरेँ त्यति बेला, अलिक तँलाई प्रेसर दिएको जस्तो लाग्यो क्या, कर्नरबाट पनि फर्स्ट हो छिर खालके। त्यति बेला हामी नै ए ल ठिकै छ, काम बस काम बस, चान्स आउँछ चान्स आउँछ भन्नुपर्ने थियो रहेछ। मैले पनि पछि गएर आफ्नो एनालाइज क्रिटिसाइज गर्दाखेरि चाहिँ त्यो एउटा हामी दुवैजना त्यति बेला अलिक अत्तालियो क्या त्यो एक क्रस खाएपछि।
तर अब यस्तो पनि हो, त्यो उसले त्यो हानिसक्यो त्यहाँपछि म फेरि ब्याक नै बसिराखेको भए फेरि ऊ त्यसरी नै अगाडि आउँथ्यो कि, त्यो पनि अब के हुन्थ्यो हुन्थ्यो।
कन्फिडेन्स बढ्छ नि त, कन्फिडेन्स बढिहाल्छ नि।
अब जो एक एक कुरा सानो सानो कुराले के के फरक पारिदिन्छ।
होइन तैँले हेरेको छस् कि छैनस् कि, तर तैँले जुन पन्च हानिस् नि त्यसलाई नेस्टी लागेछ क्या त्यो खासमा, कानमै जहाँ चाहिँ सबैभन्दा त्यो इरी हुन्छ नि त्यहीँ लागेछ।
त्यतिखेरै छिरे कानमै लागेको छ।
त्यहाँदेखि त्यो भित्तामा पुग्दा एकछिन त्यहाँदेखि त्यो फेरि ब्याक, त्यहाँदेखि चाहिँ मलाई त्यो बलियो लाग्यो क्या एकछिन, तेरो हात यसरी पक्रिदियो नि त्यसले रिस्ट ग्रिप,
त्यो ओभरहुक नि यस्तो मिठो राखेको थियो नि त्यसले, अनि त्यो पोजिसन पनि छ नि खुट्टाहरू कस्तो क्या मिठो क्या त्यो हुन्छ नि, भित्र नि छिराउन नि दिएको छैन, पछाडिबाट तान्न पनि दिएको छैन।
टाइट देखिरहेको थियो कि ल यो त अलिक
निकोस्कीले सेम त्यस्तै गर्छ कि केजमा गर्दाखेरि दुइटै घुँडाहरू यस्तो टाइपको कि जोडेर त्यहाँनिर एकछिन के गरौँ के गरौँ, हात थाक्छ कि टाइपको भइरहेको थियो। त्यहाँपछि हल्का
कुन पोइन्टमा चाहिँ तिमीलाई ल अब चाहिँ सक्यो टाइप्स भइसक्यो थियो?
त्यो
कति निकै हान्यो नि त रेफ्रीले पनि, लिबर्टी त निकै लियो।
मुनिबाट हान्यो, मुनिबाट त्यसको चिनमा लाग्यो कि त्यहाँपछि त्यो हल्ले छ क्या, त्यही भएर त्योसँग फुल पावर थिएन क्या उठ्नलाई। त्यो फ्रेस नै भएको भए उठ्थ्यो, तर त्यो एक मुनिबाट यस्तो चिनमा लागेपछि चाहिँ त्यो एकछिन यस्तो भयो कि हल्का हल्लियो। अनि त्यहाँपछि एकछिन अनि मैले प्रेसर चाहिँ वेटहरू चाहिँ हालिराखेँ ऊमाथि, सँगसँगै पन्च हानेको हाने भयो। अनि त्यो डाउन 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 हुँदै हुँदै अनि एकैचोटि यस्तो भयो अनि सक्यो भयो। तर अब दाइले अगाडि नै भनेको थियो नि त मलाई, हेर यिनीहरूले चाहिँ चाँडै रोक्दैन, त्यो सुतेपछि मात्र रोक्छ भनेको थियो। अनि त्यही भएर म चाहिँ जेसुकै होस् हानेको हानिरहेको छु म चाहिँ। रेफ्री पहिलाको फाइटमा नि त्यसको त्यही भएको छ, ब्रेभमा पहिला नि खेलेको छ त्यसले, त्यो फाइटमा नि त्यसलाई हुन्छ नि सुतेकै छ, त्यसमा नि एल्बो हान्यो, त्यहाँपछि त्यसलाई गार्ड गर्यो कि त्यहाँपछि उसले चाहिँ अर्कोले चाहिँ हानेको हाने गर्यो, सुत्यो बल्ल ऊ सुतेपछि बल्ल रेफ्री आयो क्या। सेम त्यसमा नि त्यही भयो फेरि,
ए उसको प्रिभियस लसमा
त्यसमा नि त्यही भयो थियो क्या, अनि त्योमा नि त्यही भयो।
त्यसको प्रिभियस लस हुने केटा क्रोएसियन हो कि, त्यो चाहिँ टाइटलको लागि खेल्दैछ ब्रेभको लागि अब।
स्पेनमा हुने कार्डमा
I don't think so. त्यो होइन होला
अब त्यतिखेर चाहिँ निकोस्कीलाई नै कल आउट हानिरहेको थियो।
त्यसले
निकोस्की, त्यतिखेर निकोस्की थियो नि त च्याम्पियन, अनि निकोस्की म आउँदैछु है टाइपले दिइरहेको थियो।
डुएन्डे कि को भन्दैछ।
निकोस्की भनेको चाहिँ तिम्रो टिमको
यसको ट्रेनिङ पार्टनर ऊ चाहिँ पिएफएलमा खेल्दैछ, $1,000, $100,000
ट्रेनिङ पार्टनर हो, कन्ट्र्याक्ट
tournament of King of Africa टाइप्सको African टुर्नामेन्टहरू चाहिँ पिएफएलको हो क्या, अफ्रिकन फाइटर्स मात्रै।
अफ्रिका मात्रै।
त्यो जितेपछि चाहिँ अब he'll get the money and he'll get the bigger PFL अरिनाजमा क्या।
पिएफएल जाने कि युएफसी जाने कि डिसाइड गर्छ आफैले।
ए अहिले बाउन्ड चाहिँ छैन कन्ट्र्याक्ट पिएफएल।
अहिले यो टुर्नामेन्ट बाउन्ड मात्रै छ,
ए
तर यस्तो दामी छ त्यो मान्छे, हेर्दाखेरि स्लो खेल्छ कि।
दामी नै छ। त्यो त तँलाई थाहा छ, पहिला डान्सर थियो रहेछ नि, फाइटिङ सिक्नु अगाडि त्यसले के भन्छ थिएटर हुन्छ नि, एक्टिङ एक्टर हुन्छु भन्थ्यो रहेछ त्यो पहिला, डान्स स्कुलहरू जान्थ्यो रहेछ। अचानक त्यसपछि फुटबल चाहिँ खेल्थ्यो रहेछ बच्चादेखि साउथ अफ्रिकामा, तर ऊ चाहिँ एक्टर हुन्छु, गाउने एक्टिङ डान्सपट्टि रहेछ ऊ, थिएटरहरू चर्चहरूमा क्वायरहरूमा गाउने मान्छे। अन्त उसको फुटवर्क कस्तो मिठो छ है, त्यो बटरफ्लाई खालके छ क्या।
त्यो स्मुथली नै क्या त्यो केस रिङ कटहरू कस्तो क्या यता र उता फास्ट जाँदैन कि स्लो नै जान्छ, तर त्यो क्या मिठो टाइमिङ मिलाउने के, अपोनेन्ट फास्ट आए पनि टक टक टाइपको क्या, त्यो चाहिँ नहतारेर क्या टक टक हान्दाखेरि नि त्यस्तो यस्तो नाचे जस्तै गरेर ड्याङ ड्याङ त्यो यस्तो स्मुथ हानिदिने।
सट्टै
त्यसको स्पारिङ हेर्न यस्तो मजा आउँछ नि। अब त्यो बाहिरबाट हेर्दाखेरि स्लो खेलिरहेको छ यसलाई त हान्न सकिन्छ होला टाइपको हुने कि, आफू छिरेपछि बल्ल थाहा हुने कि ल
त्यसको जुजुसु पनि त्यस्तै थियो नि सेम, त्योसँग
सन्जु मामा
जुजुत्सु पनि अर्कै छ,
जुजुसु गर्दा पनि त्यस्तै खेली, मलाई यहाँ क्र्याम्स आइसक्यो खुट्टामा, त्यो चाहिँ नाचिरहेछ अझै।
अर्कै खेल्छ उसले,
त्यसको पनि हात खुट्टा लामो छ नि हौ, अति लामो छ यार।
अति लामो छ नि। ब्यान्टम वेटमा त कहाँ हो कहाँ हो, सेन ओमाली हो,
ब्यान्टम वेटको लागि हेब्बी लामो छ त्यसको हात खुट्टा।
सेन ओमाली र त्यसको
को त्यो केटाको
निकोस्की भन्ने
सेम हाइट होला, सेन ओमाली र त्यसको
है,
के हो, कालै हो?
अँ
ए
साउथ अफ्रिकन
साउथ अफ्रिका
होइन, म त निकोस्की भनेपछि I thought like Russian types होला भन्दा नि म त।
निकोस्की डेम्बेले।
आम बाउ चाहिँ होला नि त वाइट वाइट चक्लेट
होइन जस्तो लाग्यो।
होइन, black on black,
होइन होइन,
Africa
heavy African.
blackity black, super black.
अहिले सोमामा नेपाली दुईजना छ, अफ्रिकन तिनजना छ, अब कम्पिटेटिभ तिनजना छ,
Nepali दुईजना, अफ्रिकन कतिजना?
तिनजना
तिनजना।
लाइक ब्ल्याक अफ्रिकन।
लाइक
अब if you don't count Morocco and all that stuff, like Black African, I don't mean Arab African कि, एरब अफ्रिकन पनि छ टन्नै, तर ब्ल्याक अफ्रिकन चाहिँ तिन भाइ छ।
त्यो त अँ अँ
एउटा गुडविन भन्ने छ ब्रो, अर्को बिस्ट छ, त्यो चाहिँ फेरि त्यो चाहिँ कस्तो लाइट वेटमा खेल्छ है, Feather weight bro.
आम्बो, फेदर वेट।
Goodwin.
त्यो मान्छे चाहिँ अति
अँ ब्रो, हेर्दा चाहिँ वेल्टर वेट जस्तो छ कि फेदर वेटमा खेल्छ ब्रो।
आम्बो, वेल्टर वेट।
अँ
एज पनि सानै छ।
को चाहिँ? होइन होइन, त्यो भनेको होइन, अर्कै यस सोमाको गुडविन के,
आम्बो, को गुडविन भनेको तिमीले?
उसले चाहिँ नागाल्यान्डको गुडविन भन्ने।
ए,
सोमाको गुडविनले चाहिँ नागा गुडविनलाई चाहिँ यसरी चबाई यसरी मुखमा हालिकन खाइदिन्छ ब्रो एक गाँसमा, कसम भनेको। यसरी एउटा हातले यसरी खुट्टा यसरी राखेर हुन्छ नि।
Welter weight.
Welter weight, तर अब होइन, size looks like welterweight, like it's thick. These professional fighters, this guy not so much, he is pretty disciplined. I mean, like, not discipline, genetics पनि त्यस्तै छ। Professional fighters like African guys, अलिकति लाइक युरो ककेजियन गाइज हुन्छ नि, off cam they get like thick हो bro, they put on like weight क्या, especially as they get older also. But this guy is like young, he's just like 21, 22 होइन।
22
जेनेटिक्सको कुरा गरेको नि। अब अस्ति म हेरिरहेको थिएँ कि त्यसको एङ्कलको साइज, त्यसको नि हिप सोल्डर रेसियो, गर्दनको साइज म हेरिरहेको थिएँ त्योसँग। Insane genetics, insane. I'm sure there is obviously hard work in the gym, but like there has to be a genetic base also. बुझिस् bro? These guys are next level. Their hips are, त्यसको थाइ नै मेरो हिप्स जत्रो छ ब्रो, जिस्केको पनि होइन, त्योसँग जुजुसु गरेको होइन।
के छ
अब I can feel क्या, अब त्यो बाइसेप आर्म ड्र्याग गर्दाखेरि नै यत्रो हात छ ब्रो। अनि लाइक घन्टा यस्तोले त एनी टाइम मलाई त चिक्कन मारिदिनु सक्छ अब एमएमए त्यस्तो सिन पऱ्यो भने त। अब त्योसँग ड्रिल गरेको एक दुईवटा मुभ, यी मलाई चाहिँ त्यसलाई टेक डाउन गर्नु गाह्रो, थाकिसकेँ ड्रिलमा ब्रो।
पावर।
त्यो चाहिँ केही भएको छैन अब। That time like damn physical specimen हुन्छ नि क्या। अफ क्याम्प चाहिँ thick and they cut weight like heavy and then again they come back,
त्यो पनि ब्ल्याक हो, ब्ल्याक।
insane. त्यो पनि अब एउटा आर्ट नै हो क्या, of cutting weight, being disciplined, knowing the right what works for you. Some people hot water works टबमा, some like sauna, के के छ। योपालि त यसले चाहिँ बिहान के भन्दैन थियो के गरेको हामीले,
राति हामीले वेट कट गरेर आयो है राति नै। बिहान सौना खुल्दैन भनेर राति नै कट गऱ्यो। अब रातभरि यस्तो प्यास लागिरहेछ, घाँटी सुकिसक्यो, ओठ सुकेर कुल्ला कुल्ला गरेको गरेछु, मुख त च्याप च्याप।
यो त मर्नु आँटिसकेको थियो। म त निदाइदिएछु 3-4 घन्टा
सुत्न खोज्छु कि मुख यस्तो भयो भने अड्किने क्या, त्यस्तो आ मात्र भइराख्ने क्या, फेरि पानी हाल्नुपर्ने क्या। त्यस्तो हुँदा त एकचोटि चाहिँ मैले आधा लिटर पानी खाइदिएको कि वेट ब्याक माथि चढिदिएको बिहान। अब कहाँ जानु वेट कट गरेर। अन्त मसँग ऊ थियो कि रेनकोट लगेर गएको थिएँ क्या मैले चाहिँ, सना स्वेट पनि होइन, रेनकोट थियो, त्यो लगायो।
अँ
अन्त सावरको त्यो हुँदैन तातो पानी, त्यो रेनकोट चाहिँ यता खुट्टामा बाँध्यो, कम्मरमा माथिको बाँध्यो,
अँ
हातमा
हातमा बाँध्यो, अनि त्यो पानी चाहिँ माथिबाट हालेर तातो पानी हालेर 400 ग्राम वेट कट हानेको।
आम्बो, अँ
बलुन त्यो बनाएर क्या, इन्फ्लेट गरेर तातो पानीले सुप त्यत्तिकै अब बस्थ्यो। अलिक बेसी नै कट भएछ,
बाथरुममै त्यत्तिकै बस्यो।
एकछिन अलिक।
अलिक चाहेको भन्दा अलिक बेसी नै कट भएछ।
तर कट भएछ क्या, तर डर लागिरहेको थियो हुँदैन के हो, कुद्नुपर्छ के हो जस्तो भइरहेको थियो क्या बिहान बिहान, अब थाकेको बेला। तर भइदियो कट।
अनि त्यो फोटो हालेको थिएँ क्या, अनि को को कोचहरूले मलाई मेसेज गरे, what is this new technique, त्यस्तोहरू सोचिदिएको, हामीलाई पनि भन्न, what is this new टेक्निकहरू सोधेको कि मैले, this is jugaad technique brother भन्ने।
This is fresh out of Bajhang. नयाँ आएको छ हाम्रो बझाङको ल्याबमा बनेको यो।
तर यसपालि 4.5 केजी कट गरेको कि हाम्रो, मैले इजी कट लागेको क्या यसपालि। पहिला 2-3 केजी कट गर्न त्यो हुन्छ नि मर्न आँटिसके टाइपको भएको थियो कि, यसपालि त्यो तातो पानीमा वेट गरेर हामी 1 घन्टा बस्यो, 2 केजी कट गऱ्यो, अनि फेरि तल आयो, फेरि के अरे उताबाट पहिला त बिहान नै खुल्छ भनेको थियो नि त, 24 our open. अनि तल रिसेप्सनमा सोध्यो, भोलि चाहिँ खुल्दैन। ल फेरि राति नै गर्नु, फेरि गएर 1 घन्टा बसेको, 2.5 केजी, ल 2 घन्टामा 4.5 केजी कट।
फ्ल्यात्तै आम्बो।
यस्तो इजी लागेको भने मलाई चाहिँ कस्तो छिटो, एकदम इजी कट हो।
यसपालि चाहिँ के के लाग्छ, के केले गर्दा यसपालि चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो?
खानाहरू डिसिप्लिन पहिल्यैदेखि,
खाना भन्दा पनि त्यो क्याम्पमा अलिक अझै डिसिप्लिन थिएछ होला योपालि।
अब खानाहरू पनि अब के के खाइरहेछ भने अब गुलियो, अब के के बेकरीहरू त्यो खाएर बसेछ, नुनसुन मसलाहरू, त्यसले चाहिँ पानी फ्याँक्न अलि टाइम लिँदो रहेछ कट गर्न अलि। अनि मैले चाहिँ अब क्याम्पमा अनि राम्ररी खाएँ, अनि वेट कटको टाइममा नि अब बोइल एग र बोइल चिकन, बोइल एग र बोइल चिकन मात्रै खाइरहेको थिएँ, तर टन्नै खाइरहेको थिएँ, तर पनि इजी कट भयो क्या। अनि सायद त्यो दिन मैले 7वटा अन्डा 300-400 ग्राम चिकन खाएको थिएँ कि, त्यसले एनर्जी पनि भएर नि इजी लागेको हो कि कट गर्न, लाइक अलि त्यस्तो गाह्रो फिल नभएको आफूलाई कट गर्दाखेरि। नत्र त पहिला त्यो सानोमा बस्दा त बस्नै नसक्ने के, योपालि तातो पानी भएर पनि हो कि के भएर जस योपालिको हरेक कुरा राम्रै गयो क्या तलैबाट, ट्रेनिङ पनि दामी, वेट कट पनि राम्रो, रिहाइड्रेट पनि राम्रो, सबै कुरा
रब अफ पनि भयो होला कि होइन? यत्रो धेरै त्यो जिममा तिमीसँगै प्रोफेसनल फाइटर्सहरू छ होइन, हेर्दै गएर अनि
त्यो भएर नि त्यो मेन्टली पनि कन्फिडेन्स एकदम राम्रो थियो लाइनमै आफ्नै। पहिला चाहिँ अलिकति बेला बेला धुकधुक हान्थ्यो कि भित्र, योपालि चाहिँ होइन, छिटो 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 खेलौँ खेलौँ।
हो कि
त्यो फाइट हुँदाखेरि नि त्यो ऊ खेलिरहेको थियो नि त, के अरे त्यो नाम थियो नासिरी, त्यो दुईजना होइन नासिरी र त्यो खेलिरहेको थियो नि त फाइटको बेला मेरो अगाडि, चाँडो सकाउनु के गरिरहेको त्यो टाइपको।
क्यान्डी क्रस। ए
तिनीहरू चाहिँ बेसी पक्डी पक्डी खेलिरहेको थियो नि त, अब त्यो नासिरी चाहिँ पक्रिनै बेसी गइरहेको थियो नि त। अन्त आफ्नो अब वार्मअप गरिरहेको छु, फेरि उनीहरूलाई हेर्नु परेछ, फेरि वार्मअप त्यो अर्कै भइसक्यो। फेरि उनीहरूले पहिल्यै बोलाएर अगाडि राखिदियो क्या, वार्मअप ठाउँमा गर्ने ठाउँमा नि राखेको छैन, पहिल्यै लिएर अगाडि राखिसक्यो। अन्त चाँडो सक्को छिर्नु पऱ्यो, कति वार्मअप कतिचोटि गर्नु।
3 राउन्डै खेल्छस् तिमीहरू अहिले।
मैले आज बिहान तेरो र तोरेप्चीको फाइट हेर्दै थिएँ क्या फेरि, त्यसमा हेभी बक्सिङ हान्नु खोजेको जस्तो तैँले है।
हाइट सानो थियो कि त्यसको, त्यही भएर नि हो कि।
होइन त्यस्तै छैन है
होइन अलिक ठुलो छ ऊभन्दा त लम्बु नै छ
त्योभन्दा। हेर्दै थिएँ तैँले एक दुईवटा पन्च हानेको छस् त्यसलाई पनि, अलिक एक दुईवटा चाहिँ मिस पनि भएको छ।
तर।
अर्को कुरा चाहिँ म सक भइदिएको त्यो फाइटमा, तैँले हेभी निज हानेको रहेछ, मैले बिर्सिरहेको। त्यसलाई त दुई तिनवटा बडी टाउकोमा तैँले भुइँमा सुतिरहेको बेलामा त्यो म्याचमा तैँले निज हेभी चलाएको रहेछ ब्रो, कसम भनेको।
मैले हेरेँ त्यतिखेर त्यो
अलिकति अलिकति केयरफुल त्यही निजमा चाहिँ त्यो एक दुईवटा पोजिसनमा त्यो टाउको र त्यसको टाउको त्यहीँ थियो क्या, त्यो मृदुलले खाएको जस्तो लेफ्ट खाने सक्थ्यो थियो क्या त्यहाँ। त त्यो फास्ट थिइस्, अनि त्यो एक्जिटमा पनि कोही कोही बेला हात तल थियो क्या, नि हानेर हात यस्तो, त्यो चाहिँ अलिक रिस्की थियो। म आज हेर्दा मलाई थाहा छ तैँले जितिस् होइन, तर पनि म ओइ त्यो ओइ आयो त्यस्तो भइरहेको थियो क्या।
लाग्छ
अन्त त्यो चाहिँ पार्ट अलिक याद गर्नु, नि हान्ने पनि त्यो मृदुलले खाएको जस्तो पन्च खाने चान्सेस पनि हुन्छ, तर निज चाहिँ त्यसमा तैँले दामी हानेको रहेछ। म आज ओइ ल दामी भइदिरहेको एकछिन।
क्लिन्च हुने बित्तिकै नि खोलिहाल्ने।
त्यसले मुखमा खाएँ नि दुई तिनवटा दामी।
त्यो कोचले हेभी नि प्र्याक्टिसहरू गराएको थियो नि मलाई, प्याडिङहरू गराएको थियो कि, त्यो कोचको नामै बिर्सिसकेँ, नेट हेभी सपोर्ट गर्थ्यो मलाई त्यसले, हेभी सपोर्ट गर्यो।
माइक नेट
उता थाइल्यान्डको
होइन किवी हो, न्युजिल्यान्डरै हो।
ऊ चाहिँ न्युजिल्यान्डकै ऊ पनि, अनि त्यहाँ थियो कि, अनि हेभी प्याडिङ गराउने हेभी सपोर्ट गर्थ्यो मलाई त्यतिखेर एक महिना। अन्त प्याडिङहरू गराएको थियो कि 5 राउन्ड 6 राउन्ड निहरू हेभी गराएको थियो। अनि त्यो गर्दा गर्दै अटोमेटिक निस्केको थियो, हानौँ भनेर त्यो सोचेर आएको होइन क्या, ठिकै क्लिन्चमा जाने बित्तिकै ड्याङ आफै आइदियो। अन्त सेम उसकै हाइटको ऊ पनि थियो नि मार्क, उसँग ट्रेनिङ गरेको थियो नि त। अनि ऊ रेस्लर गर्न खोज्थ्यो, अनि उसलाई त्यो देखाइरहेको थिएँ, त्यो भएर पनि होला त्यतिखेर।
त्यो एउटा त्यो त मुखमा हानिस् तैँले होइन, बडीको चाहिँ अर्कै छ नि त फेरि केमिस्ट्री। बट तैँले बो निकलको फाइट हेरिस् रिसेन्टली?
अम्बो।
बो निकल युएफसीमा छ क्या एउटा त्यो रेस्लर छ क्या एउटा कुइरे ब्लन्ड केटा क्या।
डिरेक्टरसँग
अनि अँ हेरेँ हेरेँ।
हेरे त्यसले नि खाएको त्यो वान च्याम्पियनसिपबाट आएको फाइटरबाट नि कतिवटा खान्छ त्यसले।
ए अँ
त्यो बाइसेप कन्ट्रोल क्लिन्चमा अन्डर हुक होस् या ओभर हुक होस्, एङ्गल साइड लिएर क्लिन्चमा पावर पनि होइन क्या, चुस चुस चुस। त्यसपछि त रेस्लर जस्तो सुकै होस् न, त्यहाँ बडीमा बेसी ड्यामेज खाएपछि त।
एक एनर्जी गइदियो।
आम्बो, त्यो फिनिसिङ ब्लो चाहिँ हेब्बी थियो है।
जन जोन्सको पनि त्यही हो क्या खासमा। What makes him is good is like he attacks the body with the knee, like push kick, he'll attack that knee क्या, नि त्यो स्टम्प त्यो भन्छ नि, एक्सटेन्ड किक। त्यसको नि पनि कस्तो नेस्टी छ जन जोन्स, यस्तो क्लिन्च गरेर डिसीलाई एउटा निले नै त्यसले सासै निकालिदिएको छ नि। अति मलाई एमएमएमा चाहिँ म भन्छु ल, मेरो फेभरेट चाहिँ नि हो कि खासमा।
मोस्ट अन्डर रेटेड है।
मलाई नि देख्ने बित्तिकै हुन्छ नि, ओए अस्ति कहाँ नवराजले इलिगल निहरू हानिदिएर टाउकोमा, एमएसआर एमएमए पाउँदैन नि हान्नुमा।
भर्खर अघि हामीले अपोनेन्टको नाम लिएको थियो है,
कसको
त्यो ब्लिप गरिदिनु पर्ला।
कसको पनि
तोरेप्चीसँग खेल्दाखेरि त्यसको हाइट नि त्यस्तै छैन भन्दाखेरि ट्याँ टाइपको त्यहाँनिर।
ए
सन्जु मामाले निकाल्दा अन्त
ठिकै छ, तर ठिकै छ, दामी हुँदैछ। म त जोसमा छु। लास्ट एक हप्ता अलिक बिमार भएको थिएँ, बिमार त होइन, अलिक फ्याटिक भएर ऱ्यासेसहरू आएको थियो, तर अहिले ब्याक हो। Let's go guys, जोसमा।
है ऱ्याप गरिदिए।
अरू के छ रविन्द्र?
सक्यो अब बाँकी अब ट्रेनिङ अनि फाइट, बोल्ने यति नै हो अहिले।
के
ओ अस्ति के
त्यो अब त्यो सपोर्ट चाहिँ अलिकति।
is there anything you want to say Rabindra?
भन्छ,
हजुर,
Is there anything you want to say?
that's it.
What's up bro?
अस्तिको इङ्ग्लिस चाहिँ मलाई चाहिँ हुन्छ नि, मेरो एकाउन्टबाट भएको भए प्राइभेट राखिदिन्थेँ टाइपको भइरहेको थियो कि त्यो सुन्दा सुन्दा आफैलाई
किन दामी बोलेको छ त,
होइन यस्तो हुन्छ कि आफैले सुन्दा चाहिँ कस्तो नराम्रो सुनिन्छ नि।
राम्रो बोलेको मान्नु हुँदैन हौ त्यस्तो। अब त्यहाँ उनीहरू हेरेर त यो खबिबहरू उनीहरूको पनि त खास खास दामी त होइन नि, तर त्यो कन्फिडेन्स साथ नै बोल्नुपर्छ कि जस्तो सुकै
अँ
बुझ्यो
आओस्।
त्यो त्यस्तो
सबै जे त्यसले हरेक शब्द स्पष्ट नै बोलेको छ, बुझ्नु।
त्यही त।
खासमा त्यो बोल्दाखेरि चाहिँ अब इङ्ग्लिस बोल्नेहरू अब जस्तै बाहिरकोहरू छ नि, उनीहरूसँग बोल्दाखेरि अप्ठ्यारो हुँदैन कि आफ्नै नेपालीहरूसँगले सुन्दाखेरि क्या अप्ठ्यारो लाग्ने चाहिँ।
Alright guys, Warrior Series news coming soon. We got some in-house jiu-jitsu tournaments, I mean competition coming soon. Stay tuned for more information on Lock and Roll NWC ko page haruma. Yeah, Warrior Series, that's what's up next for NWC ko direction चाहिँ। अन्त रविन्द्रको पनि केही न्युज आउनेवाला छ छिटै। And yeah, keep praying, keep supporting.
हाम्रो गोल्ड कोस्टको साथीभाइहरू पनि प्लिज।
युगीको फाइट हेर्नु आउँदैछ है, तपाईँहरूले यो हेर्नु भइरहेछ थाहा छ। Please go and watch that fight and we'll see you guys soon. Thank you. Cheers.
आम्बो। ओरे ओरे।